What is this man यार, 4 भ्युज आयो यार, 4K आयो त ल हो त नि भन्न हुन्थ्यो कि यार। एउटा गरिदिउँ क्या हो भ्लग गराउनलाई।
ल्यार ल्यार चाहिँ हुन्छ।
रिजन कता बोला छ बिस्टेले भनेर। दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु गाइस। अहिले चाहिँ बल्ल यहाँ झाडु लाउन आएको क्या, म झाडु लाउन आएको र बल्ल आएको साँच्चै। अनि त्यसपछि बल्ल अहिले झाडु लाउन बेला पनि आयो, झाडु लगाऊँ अनि पानी पर्छ कि जस्तो छ। Let's see. हो टेकिङ the झाडु एन्ड यता चाहिँ मिलाउन पनि त्यस्तै भयो यार। आज फेरि अरे खुट्टा दुखाएको छ कि किन हो किन हो यार, अरे दुखाएको छ खुट्टा बढाएर है त गाइस। गर्मी छ बाहिर घाम लागेन होइन, भित्र फेरि गर्मी छ आज। यहाँ बाहिर शीतल छ, आज कोठा गर्मी छ क्या। जस्ट उल्टो हुन्छ, घाम लागेको बेला शीतल हुन्छ, घाम नलागेको बेला गर्मी हुन्छ। अब के नै पोछा लाउन पऱ्यो, झाडु लाएर भ्याइयो भनेको त मुला साग लाइन त प्याट्ट गइदियो के अरे, लाइन चाहिँ छैन। अनि बाहिर चाहिँ पानी परिरहेको छ, सिमसिम सिमसिम पानी परेर मुला लाइन गइदियो क्या। यो पानी परिरहेको छ कि अहिले बाटो भिजिरहेछ, अब मोबाइलमा त देखिन्न होला होइन, पानी चाहिँ परिरहेछ है। पानी छिटै छु यार, मुला झन् पङ्खा लाएर चाँडै सुक्छ भनेको त अब पङ्खा पनि छैन, पङ्खा त छ लाइन छैन कि फेरि हुन्छ नि त यार, लाइन भएन भने त यार औडा। अनि त्यसै माथि अझै यो चप्पल चिप्लिनेवाला चप्पल लाएर आएको छु अझै, हैरान छ लगाइयो होइन, तर लाइन त अझै आएन। यहाँ हिँडेपछि त यस्तो खुट्टाको दाम बस्छ कि अब पङ्खा भएको भए सुकिहाल्थ्यो उतिखेर र बत्ती हिँड्न पनि हुन्थ्यो, सुक्नलाई टाइम लाग्छ, त्यही भएर यत्तिकैमा मैले बत्ती पनि बालिदिएको गाइस। के छ र पानी परेको मजाले आनन्द आएको छ, तर पसिना नि बहुत आएको छ गाइस, पुरै भिज्यो यार। यो त जस्ट ल्याङ होइन के यो बुटोलमा के हो र, लाइट बनाउनु थालेर हो कि के हो यार, लाइन नआएर यहाँ पङ्ख पसिना पनि मलाई पुरा यहाँ पोछा लाउन मिल्ने जति पसिना झरिसकेछ यार मेरो यहाँनिर, टप टप चुइन्छ यार, यस्तो चुइयो यहाँ अलिक चुइएछ। यो मोबाइल पनि छोप्न मिलेको छैन कि यहाँबाट पसिना आएर ल्याङ यार, पुरै कपडा त पुरै सेतै सेतो हुने भयो अब। भयो यार, टिठ लाग्दैन र हाम्रो यस्तो लाइन काटिदिँदा एउटा भएन र यो त यार। दोस्तो I am back. के गर्दै थिएँ अरे मैले, झाडु लाउँदै थिएँ कि के गर्दै थिएँ होइन र, त्यहाँदेखि डाइरेक्ट घर आइयो है त गाइस। आज फेरि लास्ट गर्मी थियो कि, आउनु पनि आज ल्याङ भएको छ। अनि यहाँ रेडबुल त पाइएन आज, यो चाहिँ किकबु भन्ने चाहिँ ट्राई गरौँ है त कस्तो हुने रहेछ। मोटोले देख्यो भने गाली गर्छ हुन त हेर्दैनन् ब्लग आजकल, मोटे किन हेर्दैनस्। स्वाद त सबै रेडबुल जस्तै हुने रहेछ, तर यो चाहिँ अलि हुन त धेरै चिसो भएर होला क्या होइन, अलि अर्कै फरक छ क्या। खाँदा अलि चिसिक चिसिक गराए जस्तो हुन्छ, तर रेडबुल खाँदा त्यो हुन्न। अलि गुलियो रहेछ नि। ल दोस्तो यो चाहिँ भ्याइयो। अनि भ्लग पनि चाँडै एडिट गरौँ, आज पनि चाँडै सुत्ने हो कि। आज चाहिँ सायद गेम छैन होला, भए पनि हेर्दैन, चाँडै सुतेर चाँडै उठ्ने हो। अब बानी बसाउनु पऱ्यो कि बानी बिग्रियो यो। अरूभन्दा त अलिक बढ्यो अब। केटीहरूलाई नङ चाहिन्छ भने चाहिँ भन, म काटेर दिन्छु यार। डुप्लिकेट हाल्नुभन्दा ओरिजिनल हाल्नु सुशान्त दाइ। मास्टर बत्ती बाल्न आएको, बत्ती चाहिँ अझै बाल्नु रहन्छ, त्यही भएर चाहिँ नबालिकन आएँ। आज फेरि लास्ट खुट्टा दुखाएको छ कि सिट झर्न पनि मन लागेन, झर्न पनि मन लागेन। फिस्टे मुला फेरि कहाँ गयो त, अघि नै आएको थियो त। फिस्टे खै त, फिस्टे ओइ फिस्टे, यो फिस्टे फेरि भोलि इन्डिया जाने हो क्या। आज लास्ट दिन बाइकमा मोपेड बन्द, कति व्यस्त हुन्छ मुला साग मोबाइलमा हेर त। हेर त त्यो त मन्डोमा कसम घुम्टाएर हेरेको। रिजन सुन्दैन मैले बोलेको त, रिजन रिजन हेरे हेरे कता बोला छ फिस्टेले भनेर। रिजन रिजन बाबु मात्र हो मैले होइन, मैले हिजो मात्र 6:30 बजे चाहिँ राखेको, आज चाहिँ एकदम चाँडो राखिदिएको, बिहानै 8 बजे राखिदिएको। कति घन्टामा भनेपछि 12 घन्टामा जम्मा 4 भ्युज आएको छ यार। What is this man यार, 4।
4 भ्युज आयो यार, 4K आयो त ल हो त नि भन्न हुन्थ्यो कि यार। एउटा कुरो आफै भिडियो आफै हेर्नुपर्छ, भ्युज बढाउनु पर्छ। जम्मा 2 लाइक आएको छ यार, लोइटाडा जुम हुन्छ कि नै हो यस्तरीमा हुने रहेछ। जम्मा 2 भ्युज आयो क्या। सब्सक्राइब पनि त कहाँ बढ्छ र यार दोस्त, जम्मा 660 छ। प्याक यार, मलाई त रिस उठ्यो यार। गरिदिउँ क्या हो भ्लग गराउनलाई नि एउटा
ल्यार ल्यार चाहिँ हुन्छ मलाई खाना पऱ्यो जस्तो भयो भने यार।
भ्युज आउनु यार, भ्युज आउने तरिका थाहा छ मलाई कसरी हो, तर त्यस्तो अलि बकवास टाइपको चाहिँ नगरौँ भनेर हो क्या। यस्तो बकवास त गराउँछु सिङ्गर अरे अझै म आवाज यस्तो लोद्रो दोध्रो आवाज। बत्ती बाल्यो हुन्न होला भन्थेँ होइन, त्यही भएर चाहिँ म बत्ती बालेन। मम्मीले चाहिँ हुन्छ बाल, बिहानमा बाबाले बाल्नुहुन्छ भन्नुभयो, अनि त्यही भएर चाहिँ बाल्न। अनि यहाँ केरा लिएर आएको थिएँ नि त कि छैन, अनि यहाँ चाहिँ केरा छुट्याउनु पऱ्यो क्या आफूले खानुभन्दा पहिला भगवान्लाई राखिदिन पऱ्यो, छुट्याइदिन पऱ्यो, त्यसपछि बल्ल बस्न मिल्छ कि नै भन्ने कुरो हो क्या फेरि मलाई यार। ओहो बस्न त मिलो, अब उठ्नलाई कति गाह्रो हुन्छ। बत्ती बाल्न मतलब पुरो यस्तो पूजा चाहिँ गरेँ होइन, बत्ती मात्र बाल्न चाहिँ हुन्छ अरे है। त्यही भएर चाहिँ अब यसलाई चाहिँ यहीँ राखिदिउँ केरालाई, पहिला भगवान्लाई छुट्याउनु, त्यसपछि बल्ल आफूलाई छुट्याउने अरे क्या। ल पानी चाहिँ परिरहेको छ, भोलि रोप्ने भनेको है। खुट्टा हरित दुखाएको छ, धान बोकिदिनु पर्छ, धान मतलब बिउ। मलाई त मोपेड छ बोक्नलाई त सजिलो त हुन्छ, तर खेतदेखि मोपेड सामान त ल्याउनु पऱ्यो। बाटो पनि फेरि हाङकुडे बाङकुडे खायो कि भोलि झन् हेभी पानी पर्ने भनेछ। भगवान् भोलिको लागि चाहिँ यस्तो नपारिदिनुहोस्, धेरै ठाउँ बाढी आइसक्यो होइन, यसलाई चाहिँ यस्तो बन्द गरिदिनुहोस् भोलि पर्सि निको पर्सि 3 दिनसम्मलाई। फेरि बत्ती बालियो एकछिन चाहिँ बहुत बिजी हो यार। औडा हो यो वर्ल्ड कपमा के होइन, नयाँ टिमले त होइन, जुन अलिक कडा टिम हुन्छ नि तिनीहरूलाई डोमिनेट गरिदिएको त यार। यो के हो कडो भोडा हो कि समथिङ सिओडी लेखेछ कि होइन, गोल हानिदियो बे यार। डक्टर कन्डो हो कि क्यारो भोडा हो कि के हो के हेर्छु के हो कन्गो अरे के हो के कन्गो हो र मलाई डिआर कन्गो रहेछ। एक गोल हेरौँ अब इङ्ल्यान्डले फर्काउँछ कि नै भन्ने कुरो हो। यहाँ पङ्खाको आवाज आउला कि यहीँ पङ्खा चलाएको छु कि मलाई मास्तिरको चल्दैन। हिजो बरु होइन 1 लाख जति 2 लाखजनाले हेरेको थिएँ, आज जम्मा 92,017।
ओ लाइन सानो जानुभयो लाइन।
किन जानुभयो लाइन, किन? गेम हेर्दै थिएँ। आउनुभयो
बिचरा यार, इङ्ल्यान्डले पेनल्टी पाउने ठाउँमा पनि पेनल्टी पाएन कि। सुस्तरी भन्नुपर्छ फेरि इङ्ल्यान्डका फ्यानहरू क्याउ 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 गर्छन्। यही ठाउँमा फेरि अर्जेन्टिना भएको भए पेनल्टी पाउँथ्यो।